हामीले दुईतिर अनलाइन टिकटक बनायो।
भिडियो है, भिडियो।
15 सेकेन्डको हामीलाई गर्न।
15, 20।
धेरै सुन्दर आयो।
हुन्छ। गाह्रो छ। अब सुँगुर, हिउँ, मान्छे सब हाम्रो तरिकाले।
त डुबाउँछ एकछिन, खतरा भिडियो आउँछ।
हाम्रो आऊ डुबाउँदै।
ल केटा हान्त बाबु, ल हान विकास भाइ, हान त मेरो भाइ।
टिटेर मारेछ। अलि हिउँ लागिनु बुझो लाग्दैन होला। फ्रिडम भयो, फ्रिडम।
मेरो।
गाइज, हामी चाहिँ ट्राभलिङ गरिरहेको छु हिउँमा है। ओ, गाह्रो छ हौ।
अन the way स्पोटमा ट्राभलिङ भइरहेछ एकदम सुले के गर्ने हजुर, एकदम जाडो छ।
कस्तो छ अवस्था अहिले?
अवस्था एकदम जाडो, भेरी विन्टर।
ओके।
त्यसको मूल्याङ्कनै गर्ने सम्भावना छैन, एकदम जाडो छ।
स्नोफल टाइममा एरियाहरूमा ट्राभलिङ गरिरहेको छु गाइज। हेर्नुहोस्, अलिकति हाम्रो हुन्छ नि, धेरै पछि हिउँ परेको छ, धेरै पछि स्नोफलिङ भइरहेछ। सो जङ्गल साइडमा अलिकति ट्राभलिङ गरिरहेको छु। सो गाइज, यहाँदेखि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ तलतिर रातो देखिरहेछ है घरहरू। हामी चाहिँ यहाँ माथि लेकमा आइरहेको छु ट्राभलिङ गर्नलाई स्नोफलिङ टाइममा। ट्राभलिङ अलिकति हार्डफुल भइरहेछ, हिउँ नै हिउँ छ, हिउँले गर्दा अलिकति गाह्रो महसुस भइरहेछ हामीलाई ट्राभलिङ गर्नलाई है जङ्गलमा है। ओ नो नो नो, हेर्न सक्नुहुन्छ हामीलाई पनि है गाइस। हाम्रो चाहिँ एकजना साथी चाहिँ गायब हुनुभएको छ है जङ्गलमा आएर। सो हामी खोज्ने प्रोसेसमै लागिरहेछौँ।
अब खै उहाँ कहिले यो हिउँमा गाडी नै बग्यो जस्तो लाग्छ यार। के गर्ने, हिउँमा कहिले एक दिन पोस्टमर्टम हेर्नु पर्छ।
मलाई पनि त्यस्तै लागिरहेछ।
हिजो चाहिँ उहाँ चाहिँ हिजो भोलि गरममा आउनुभयो, यो कुरा हरेर जे होस् बिजोग छ। अब बिहानबाट खोज्या हजुर यस्तो चिसोमा अब 3 फिट हिउँमा थियो, जे होस् अब के गर्ने, 2-3 दिनपछि भेटिन्छ कि उहाँको।
स्नोफलिङ भइरहेको ठाउँमा एकदम रमाइलो ठाउँमा जाउँला भन्ने सोचिरहेको थियौँ, तर यहाँ स्नोफल अलिकति धेरै भएको कारणले गर्दा हामी चाहिँ जान नसकेर फर्किँदैछौँ है जङ्गलको बाटो भएर। हिउँले गर्दा जान नसकेर गाह्रो अवस्थामा हामी फर्किरहेछौँ। के छ खबर?
एकदम बहुत धेरै गाह्रो छ, ठिकै छ।
हो, कस्तो छ त नि अवस्था अहिलेको?
अहिले एकदम खुट्टो टिट्याएर एकदम हैरान छ, खुट्टो टिट्याइरहेछ, बाक्रो मिलाइरहेछ यहाँ। आहा, जाडो बहुत जाडो भइरहेछ।
हो,
ल गाइज, हामी चाहिँ जङ्गली टुरिस्ट हो, जङ्गलमा घुमिरहेछौँ। हामीले हिजोदेखि एकजना साथीलाई हामीले हराएछौँ। उहाँ चाहिँ हाम्रै बारेकोट गाउँपालिका 5 तिरको साथी हुनुहुन्छ। उहाँलाई चाहिँ हामी खोज्ने प्रक्रियामा छौँ। एकदम केही खुसीसँगै केही दुखी पनि छौँ हामी। एकदम अन the spot अयोमा छु। के लागिरहेछ हौ?
एकदम
एकदम के कस्तो एकदम के लाग्यो त अनि?
एकदम रमाइलो लागेको छ। यहाँ मान्छेहरू तनाव भइरहेछ है,
ए
खोज्ने प्रोसेसमा लागिरहेछौँ। अब भेटिने नभेटिने थाहा छैन।
ल हामीले भेटाउने प्रक्रियामा छु, सायद भेटाउँछु होला। भेटाउने बित्तिकै हामीले हजुरहरूलाई यो भलकद्वार देखाउनेछु। हामीसँग एक खोज्ने एक अर्को हाम्रो सहयात्री नेसनल अवेको डग हुनुहुन्थ्यो, उहाँले चाहिँ कता कता खोजिरहनु भएको छ।